दोषी चाहिँ कारबाहीमा जसरी पनि ल्याउनै पर्यो होइन। मेरो चाहिँ माग त्यही हो।
एउटी कलकलाउँदी 25-26 वर्षकी युवती जसको श्रीमान केवल 6-7 महिना अगाडि सडक दुर्घटनामा, सवारी दुर्घटनामा उनको निधन हुन्छ। हाम्रो समाजमा एउटा विधवा भइसकेको स्त्रीलाई हेर्ने दृष्टिकोण कति राम्रो हुनुपर्थ्यो अथवा कति स्नेहपूर्ण हुनुपर्थ्यो। ती केटीलाई खेदियो, लोग्नी टोकुवा भन्ने आरोप लाग्यो। आरोप मात्रै लागेन, आरोप सहनै नसक्ने स्थिति आइसकेपछि उनी माइत बस्न थालिन्। उनको माइत रहेछ थापा कुलमा बिहा भयो, तर उनी केसी हुन्, सुस्मिता केसी थापा भनिन्छ अहिले। उनी कपिलवस्तु बस्न थालिन् र त्यहाँ आउँदाखेरि अब यो 6 महिनाको कामहरू आदि इत्यादि गर्ने मेलोमेसो हुन्छ। त्यहाँ आउँदाखेरि हुन त उनको नाममा ठुलो बिमा रकम थियो भनेर पनि भनिन्छ। त्यो जो मृतक हुनुहुन्थ्यो त्यो बिमा रकमको खेलो फड्कोले गर्दा पनि यस्तो घटना घटेको हो भन्ने कुरा आइरहेको छ। अहिले त्यो परिवारजनले दाबी गरे जस्तो आत्महत्या हो भने त्यसलाई पनि प्रमाणसहित पुष्टि गर्नुपर्छ। वाहियात तरिकाले त्यहाँ त हामीले देखिरहेका छौँ सिलौटोले कुच्याएको छ शरीर, यस्तो विभत्स किसिमको लास, रक्त रञ्जित लास फेला परेको छ। त्यस कारणले गर्दाखेरि आत्महत्या भनेर विषयान्तर गर्न पनि पाइँदैन। दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंस। मन कुमारजी मृतक सुस्मिताको गाउँले हुनुहुन्छ, उहाँ गाउँले दाजु हुनुहुन्छ एक हिसाबले भन्नुपर्दा। म चाहिँ निजगढमा जन्मिए पनि मैले खाइ खेली गरेको हाम्रो लागि पानी परेर जस्तो हो हेटौँडा।
पैसाको लालचमा चाहिँ त्यो पीडितलाई चाहिँ दबाउने काम चाहिँ कहिल्यै नगर्नुहोस्। सत्य तथ्य बाहिर जसरी नै आउनै पर्छ होइन।
हामीसँग पुण्य गौतमजी हुनुहुन्छ, तपाईँले चिन्नुभएकै अनुहार हो। त्यसै गरी हामीसँग मानकुमार लामाजी हुनुहुन्छ। आजको विषयवस्तुमा यहाँहरू दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद गोविन्दजी, तपाईँलाई र तपाईँको यो स्थापित मिडिया खरो मिडियाप्रति पनि आभारी छौँ। तपाईँहरूलाई पनि धन्यवाद।
स्वागत छ सर यहाँलाई।
धन्यवाद हजुर तपाईँ मिडिया।
हजुर पुण्य सर, यहाँ त अनसन पनि बस्नुभएको थियो एमसिसी विरुद्धमा, यहाँका भिडियोहरू धेरै भाइरल पनि भए। अहिले कहाँसम्म पुगेको तपाईँको यात्रा?
मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसी भनेको कुनै मुन्द्रेको कमेडी क्लब होइन। मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुदाहरू हट्नुपर्छ भनेर हामीले भनेका हौँ र त्यसमा हामी आन्दोलित पनि भयौँ। र यो देशभक्त समाजवादी सरकार जसले 374 वर्ग किलोमिटर भूगोल समेटेर कालापानी, लिपुलेक, लिम्पियाधुरा समेटेर महान नक्सा जारी गरेको छ र नागरिकता विधेयकलाई राष्ट्रवादी तरिकाले यसलाई पास गर्ने चाँजोपाँजो मिलाएको छ। यो सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले यो जसरी महामहिम अमेरिकी राजदूत ऱ्यान्डी बेरीले यसको कमा फुल स्टप चेन्ज नगरिकन यसलाई बाइबल, कुरान, पुराण कुरानको स्तरमा उकासेर यसलाई जस्ताको तस्तै पास गर्नुपर्छ भनिरहनु भएको छ। त्यो किमार्थ सम्भव छैन। यो देशभक्त नेकपाले यसलाई संसदमा यत्तिकै जस्ताको तस्तै टेबल गर्दैन भन्ने कुरामा हामी ढुक्क छौँ। जहाँसम्म यो कुरा भयो, अब सरिता गिरी जस्तो एउटा देशद्रोही लेन्डुपे चिन्तनकी एक हिसाबले भन्नुपर्दा जसले राष्ट्रघात र देशद्रोह गरेकी छिन् उनको नागरिकता र उनको सांसद पदको फुली थुतिनुपर्छ भनेर हामी आन्दोलित भयौँ, पटक पटक हिरासत गयौँ। तपाईँले ठिकै भन्नुभयो, हामीले लगातार 48 घन्टा, 36 देखि 48 घन्टे अनसन पनि हामीले गऱ्यौँ। नरनाथ गौतमजी अहिले आउनुभएको छैन, उहाँसहित हामीले गरेका थियौँ र अरू धेरै साथीहरू, बाबुराम तामाङजी हुनुहुन्छ, त्यसपछि मोहन विष्टजी हुनुहुन्छ, उहाँ नै हुनुभयो, दुर्गा पासवानजी हुनुहुन्छ, लगायतका साथीहरू हामी सबै मिलेर यो देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, विकासको पक्षमा अगाडि बढ्नुपर्छ, अन्याय अत्याचार विरुद्ध अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। त्यति मात्रै होइन, सामाजिक रूपमा घटेका घटनाहरू जस्तो कि तपाईँलाई थाहा छ, हेटौँडामा एउटा विभत्स मृत्यु भयो। एकजना चेली, कलिली चेली, कलिली भन्छु म, 25-26 वर्षकी सुस्मिता केसी थापाको जसरी मृत्युवरण भयो, अहिले राष्ट्रलाई हल्लाएको छ। त्यसले त्यो घटनाको विषयमा पनि हामीले दह्रो खरो, निर्दोष काहीँ पनि नफसोस्, अपराधी नउम्कियोस् भनेर हामीले त्यसमा पनि खबरदारी गरिरहेका छौँ।
हजुर, म चाहिँ मकवानपुरवासी हुनाको कारणले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने तपाईँलाई आफ्नो ठाउँ गाउँठाउँमा चाहिँ एउटा हेटौँडाको चाहिँ एउटा भनौँ न कर्रा भन्ने ठाउँमा चाहिँ एउटा सूर्य चोक भन्ने एउटा गाउँ, त्यहाँ चाहिँ टोलमा यो घटेको घटनालाई चाहिँ म के भन्न चाहन्छु भने एकदम दुःखदायी घटना छ। जो पीडित छ उसलाई चाहिँ न्याय पाउनु पर्यो। कुनै पनि अब भनौँ न शक्तिको आडमा होइन, अब भनौँ न पैसाको लालचमा चाहिँ त्यो पीडितलाई चाहिँ दबाउने काम चाहिँ कहिल्यै नगर्नुहोस्। सत्य तथ्य बाहिर जसरी नै आउनै पर्छ होइन। मेरो भनाइ चाहिँ यही छ।
तपाईँको घर त्यहाँ नजिकै हो?
हजुर, मेरो घर होइन, अब 10मै पर्छ। हजुर।
तपाईँलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा त्यो घटना कसरी भयो, के भयो, के का लागि भयो भनेर?
म चाहिँ के भन्न सक्छु भने म चाहिँ प्रत्यक्षदर्शी चाहिँ होइन, यो चाहिँ प्रश्न हुनु पऱ्यो होइन। म चाहिँ के भन्छु, जसले जो पीडा भएको छ उहाँलाई चाहिँ म के भन्छु, अनुसन्धान चाहिँ एकदम कडा रूपले हुनु पऱ्यो, जो दोषी चाहिँ कारबाहीमा जसरी पनि ल्याउनै पऱ्यो होइन। मेरो चाहिँ माग त्यही हो, जो यो आज उहाँको घरमा घट्यो भने भोलि हाम्रो घरमा घट्न सक्छ, तपाईँको घरमा घट्न सक्छ, अरू कसैको घरमा घट्न सक्छ भने यो यस्तो दोषीलाई चाहिँ कहीँबाट पनि यसले उम्किन दिनु हुँदैन भन्ने मेरो मान्यता हो।
भनेपछि पैसाकै लागि मारिएको हो भन्नुहुन्छ यहाँले?
म चाहिँ त्यो हुनसक्छ, त्यहाँको अब अहिले मिडियामा आएको सबै कुरा विश्लेषणहरूले चाहिँ भन्नुभएको छ त्यस्तै हो भने त्यो कुरोलाई मैले भन्दैछु राम्रोसँग एकदम छानबिनको दायरामा ल्याउनु पर्यो भन्ने मेरो यति नै हो उहाँसँग।
सर, पछिल्लो समयमा यस्ता घटनाहरू दिनदिनै बढिरहेका छन्, पैसाकै लागि मारिएको हो त सर, के कसरी बुझ्नु भएको छ?
यसलाई यसरी हेरौँ, मनकुमारजी मृतक सुस्मिताको गाउँले हुनुहुन्छ, उहाँ गाउँले दाजु हुनुहुन्छ एक हिसाबले भन्नुपर्दा। म चाहिँ निजगढमा जन्मिए पनि मैले खाइ खेली गरेको हाम्रो लागि पानी परेर जस्तो हो हेटौँडा हो।
तपाईँको आफ्नै भेग पनि
म त्यहीँ बसेर पढेको पनि छु। मैले इन्टरमिडिएट त्यहाँबाट गरेँ, मास्टर्स पछि ब्याचलर मास्टर्स काठमाडौँबाट गरेँ, पिएचडी स्कलर म यहीँ भएँ, त्यो बेग्लै कुरा हो। तर हेटौँडासँग गाँसिएका कैयौँ सम्झनाहरू अहिले पनि मेरो दिमागमा तरोताजा छ र त्यो जुन ठाउँमा त्यो घटना घटेको छ त्यो त हामीले देखेको ठाउँ हो, प्रत्यक्षदर्शी हामी घटनाको नभए पनि त्यो लोकेसनको विषयमा, त्यो स्थानीय जस्तो किसिमको परिवेश छ त्यो विषयमा मलाई सबै कुरो थाहा छ। र म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि जुन दिन मैले यो घटनाको विषयमा सुने, साँच्चै म तपाईँलाई भन्छु, मेरो कण्ठ अवरुद्ध भयो, मेरो पैताला मुनिको जमिन मानव भाँसिए जस्तो लाग्यो, टाउको माथिको आकाश खसे जस्तो अनुभूति भयो, हजार बिच्छीले टोकेको जस्तो अनुभूति भयो। त्यति मात्रै होइन, राजगोमनले ठुङ्गेको जस्तो पीडा पनि भयो, असह्य पीडा भयो। हेर्नुहोस्, किनभने यो तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र कतै पनि घट्नु नहुने खालको विभत्स घटना त्यहाँ घट्यो। र एउटी कलकलाउँदी 25-26 वर्षकी युवती जसको श्रीमान केवल 6-7 महिना अगाडि सडक दुर्घटनामा, सवारी दुर्घटनामा उनको निधन हुन्छ। हाम्रो समाजमा एउटा विधवा भइसकेको स्त्रीलाई हेर्ने दृष्टिकोण कति राम्रो हुनुपर्थ्यो अथवा कति स्नेहपूर्ण हुनुपर्थ्यो, यो कुरो मैले तपाईँलाई भन्नु पर्दैन। तर उल्टै यहाँ ती स्त्रीलाई, ती केटीलाई खेदियो, लोग्नी टोकुवा भन्ने आरोप लाग्यो। आरोप मात्रै लागेन, आरोप सहनै नसक्ने स्थिति आइसकेपछि उनी माइत बस्न थालिन्। उनको माइत रहेछ थापा कुलमा बिहा भयो, तर उनी केसी हुन्, सुस्मिता केसी थापा भनिन्छ अहिले। उनी कपिलवस्तु बस्न थालिन् र त्यहाँ आउँदाखेरि अब यो 6 महिनाको कामहरू आदि इत्यादि गर्ने मेलोमेसो हुन्छ। त्यहाँ आउँदाखेरि हुन त उनको नाममा ठुलो बिमा रकम थियो भनेर पनि भनिन्छ। त्यो जो मृतक हुनुहुन्थ्यो त्यो बिमा रकमको खेलो फड्कोले गर्दा पनि यस्तो घटना घटेको हो भन्ने कुरा आइरहेको छ र अहिले आरोप लगाइएको छ तिनै सुस्मिताको ससुरा र उनको नन्दलाई र सिलौटोले कुच्याएर एकदम रक्तरञ्जित बनाएर रगतको भेलमा डुबाएर, मानौ म तपाईँलाई भन्न चाहन्छु विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको रक्त पिपासु अथवा यसो भन्न सक्नुहुन्छ आफ्नो विपक्षीको मुटु कलेजो खाएर अट्टहास छाड्ने युगान्डाका खुनी राष्ट्रपति दादा इदी अमिन जत्तिकै क्रूर भएर महिषासुर जस्तो अट्टहास गरेर त्यहाँ त्यस किसिमको विभत्स काण्ड भएको छ। हुन त त्यसलाई आत्महत्या हो भनेर त्यो परिवारले दाबी गरिरहेको छ। अहिले हेटौँडामा जुलुस उठ्न थालेको पनि कुरा हामीले सुनेका छौँ। मैले स्थानीय प्रशासनसँग पनि कुरा गरेको छु, पत्रकारसँग पनि कुरा गरेको छु। हामी भन्न चाहन्छौँ प्रशासनले अड्डा अदालतले दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भएर घटनाको साङ्गो पाङ्गो अध्ययन गरोस्, दोषी कतै नउम्कियोस्। म भन्न चाहन्छु आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जहाँ भए पनि अपराधी भनेको अपराधी हो, त्यसको कठालो कडा च्याप बनाएर कडाभन्दा कडा सजाय दिनुपर्छ। किनभने खबरदार अपराधीलाई जोगाउने र निर्दोषलाई फसाउने कोसिस नगरियोस्। मैले स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, म पहिला त ती मृतक सुस्मिताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उनको दिवंगत श्रीमानप्रति पनि ढिलै भए पनि श्रद्धाञ्जली छ र परिवारजन जो अहिले आँसुको समुद्रमा डुबेको छ, कठैबाट के अवस्था भयो होला ती, मेरो त पैताला मुनिको जमिन भाँसिए जस्तो अनुभूति हुन्छ, कण्ठ अवरुद्ध हुन्छ, उनको परिवार कस्तो अवस्थामा गुज्रिएको होला, खुकुरीको चोट अचानोलाई थाहा हुन्छ, यो कुरा तपाईँलाई थाहा छ, हामीलाई भन्न सजिलो छ, कस्तो किसिमको पीडा अनुभूति भइरहेको होला त्यो परिवारलाई। र म त्यो परिवारजनप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु।
र म तपाईँलाई के पनि भन्न चाहन्छु भने अपराधीलाई खबरदार जोगाउने कोसिस कसैले पनि नगरोस्। अपराधी भनेको अपराधी हो। अपराधीको कुनै जात हुँदैन, धर्म हुँदैन, लिङ्ग हुँदैन, वर्ण हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, अपराधीको कुनै देश हुँदैन, जात हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी अपराधी हो, उसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने मान्यता राख्दै म के भन्न चाहन्छु भने यदि अहिले त्यो परिवारजनले दाबी गरे जस्तो आत्महत्या हो भने त्यसलाई पनि प्रमाणसहित पुष्टि गर्नुपर्छ। वाहियात तरिकाले त्यहाँ त हामीले देखिरहेका छौँ सिलौटोले कुच्याएको छ शरीर, यस्तो विभत्स किसिमको लास, रक्त रञ्जित लास फेला परेको छ। त्यस कारणले गर्दाखेरि आत्महत्या भनेर विषयान्तर गर्न पनि पाइँदैन। दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नुपर्छ र दोषी कहीँ पनि नउम्कियोस्। र म त तपाईँलाई के भन्छु भने प्रमाण र तथ्यको आधारमा कसैलाई दोषी करार गर्नुपर्छ, फोकटिया कसैलाई दोषी पनि भन्नु हुँदैन। र निर्दोष छ भने उसलाई क्लिन चिट दिनु पर्यो, होइन त्यो आत्महत्या हो भने प्रमाणले पुष्टि गर्नु पर्यो हत्या हो। त्यस्तो स्थिति देखिन्छ। गाउँलेहरू पनि आन्दोलित भएको अवस्था छ। मिडियाहरू सारा तपाईँहरू त्यहाँ गएर न्युज सङ्कलन गर्नुभएको छ, कपिलवस्तुसम्म पुग्नुभएको छ, हेटौँडा पुग्नु भएको छ, मलाई पनि कतिपयले आउनुहोस् भन्नुभएको छ। हो, कतिलाई भ्रम छ पुण्य गौतमले न्याय दिलाउँछ, यो होइन। पुण्य गौतमले न्यायको निम्ति अपिल गर्छ, आह्वान गर्छ, घचघच्याउँछ। न्याय दिलाउने भनेको सम्बन्धित सरकारवाला न्यायको तराजु बोक्ने, गान्धारी पट्टी लगाएर खबरदार कुनै न्यायाधीश बस्नु हुँदैन। र म भन्न चाहन्छु न्यायको तराजु कतै ढल्किनु कोल्टिनु हुँदैन। न्याय दिने भनेको त त्यही अड्डा अदालत हो, प्रहरी प्रशासन हो, त्यहाँबाट छिटोभन्दा छिटो न्याय सम्पादन होस्, म यही चाहन्छु।
जस्तो अब सुस्मिताको उहाँको मृत्यु हुनुभन्दा पहिला यहाँले त प्रशासनसित उहाँका गाउँलेसित पनि कुराकानी गरे भन्नुभयो, पहिला उहाँहरूको सम्बन्ध चाहिँ कस्तो रहेछ घर परिवारमा?
होइन, मृत्यु हुनुभन्दा पहिला त यो घटनाको विषयमा मलाई त्यति थाहा थिएन, नचाहिँदो कुरा बोल्नु हुँदैन। घर परिवारमा सम्बन्ध त यस्तो हुन्छ, अब हाम्रो समाज अहिले पनि अन्धविश्वासी छ, केटी मान्छेप्रति त्यति सहिष्णु छैन। अब खाउँ खाउँ लाउँ लाउँ उमेरको त्यति कलकलाउँदो नौजवान छोरो सवारी दुर्घटनामा मारिएको अवस्था, बिहे गरेकै केही समयपछि त्यस्तो दुर्घटना भएको हुनाले यसैले अलक्षिणा लगाएर यस्तो भयो भन्ने टाइपको दोष ती सुस्मिताको थाप्लोमाथि थोपरियो। त्यस कारणले गर्दाखेरि परिवारसँग सम्बन्ध राम्रो हुने भन्ने त कुरै आएन। त्यही कारण त अहिले शङ्काको सुई त्यता ढल्किएको छ, कोल्टिएको छ ससुरा र नन्दप्रति। म भन्छु प्रमाणले पुष्टि गर्नु पर्यो। हुनसक्छ 1% 5% उनीहरू निर्दोष पनि हुन सक्छन् ससुरा वा नन्द, तर त्यसलाई कानुन र प्रमाणले पुष्टि गर्नु जरुरी छ। कुनै निर्दोषलाई फसाउनु हुँदैन, कुनै दोषीलाई कराब झ्याप बनाउनुबाट वञ्चित पनि गर्नु हुँदैन। र मैले बुझेको कुरा के भने अहिले घटना एकदम रहस्यमय भएर गयो। खबरदार कसैलाई पनि उम्काउने अथवा कसैलाई पनि फसाउने चेष्टा नगरियोस्। र यो घटना यति दुर्दान्त हो, यति विभत्स हो, हामीले त पटक पटक भनेका छौँ। रिना बस्नेतको हत्याकाण्डदेखि सारा काण्डहरूको विषयमा बोल्दा मैले भनेको छु, यस्तो घटना तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र कतै पनि नघटोस् भनेका छौँ। र अपराधी जहाँ भए पनि चाहे सातौँ आसमानमाथि लुकोस्, चाहे जमिन मुनि छुपोस्, तीन त्रिलोक 14 भुवन दुई पत्ताल यत्र तत्र सर्वत्र खोजेर भने पनि कठलो कडा च्याप बनाएर भने पनि कडा से कडा कारवाही गर्नुपर्छ। निर्दोष काहीँ पनि नफसोस्, दोषी कतैबाट पनि नउम्कियोस्, यही नै सच्चा न्याय हुनेछ। हुन त कतिपयले टिट फर ट्याट हुनुपर्छ, जस्तालाई तस्तै हुनुपर्छ भनेर भनिरहेका छन्। म भन्न चाहन्छु भोल्तेयरले भने जस्तै समाज जहिले पनि एक स्टेप अगाडि हुन्छ, कानुनले पिछा गर्ने गर्छ, किनकि कानुनको रङ खैरो हुन्छ, समाजको रङ हरियो हुन्छ। त्यसकारण भोलि हुनसक्छ यो सिस्टम चेन्ज हुनसक्छ। अहिले मुलुकी ऐन नियम कानुन अनुसार जे जति सजाय छ, एउटा यदि हत्या प्रमाणित भयो भने उसलाई सर्वस्वसहित आजीवन कारावासको व्यवस्था छ। र निर्दोष कोही छ भने त्यसलाई फसाउनु भएन, दोषी छ भने उम्काउनु भएन।
अत्यन्तै दुःखको कुरा, सुस्मिताजीले न्याय पाउनुहुनेछ हामी आशा गरौँ। अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
मेरो भनाइ चाहिँ के छ भने म पनि त्यही चाहन्छु, अब तपाईँले भन्नुभएको जस्तै त्यो पीडित पक्षले चाहिँ होइन जसरी पनि न्याय पाउनु पऱ्यो। जो दोषी छ उसलाई चाहिँ कुनै पनि ठाउँमा गएर के आकाश पताल जमिन जहाँ गयो भने उसलाई चाहिँ कानुनी कटघरामा ल्याउनै पर्छ। म चाहिँ यही भन्न चाहन्छु तपाईँलाई।
हत्या गरिएको हो भने चाहिँ कारबाही हुनु पर्यो।
हत्या गरेको भए चाहिँ कडाभन्दा कडा कारबाही हुनु पऱ्यो। मै होस्, मेरो बाउ नै होस्, आमा नै होस्, म होस् कि सबैले दिनैपर्छ कारबाही चाहिँ। त्यसलाई कानुनी कारबाही चाहिँ गर्नैपर्छ। म चाहिँ यही भन्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। पुण्य सर, अबको योजनाहरू के छन् त तपाईँका?
होइन, अब हामी तपाईँहरूलाई एउटा चुल्हे निम्ता गर्दैछौँ। सुपारी अहिले थम्याएँ मैले, प्रतीकात्मक रूपमा भनी अब हामी यो साउन 1 गते राष्ट्रिय स्तरमा जनताले सांस्कृतिक पर्वको रूपमा लुतो फ्याँक्छन्। हामी यो राष्ट्रिय शरीरभरि अहिले यत्रतत्र सर्वत्र देखा परेका लुता घाउ खटिराहरूलाई सदाको लागि अन्त्य गर्नको निम्ति, त्यो घाउ खटिरा सधैँको लागि त्यसबाट शरीर मुक्त रहोस् भन्नको लागि हामी साउन 1 गते यो राष्ट्रघाती लुतो फ्याँक्दैछौँ। त्यो लुतो फ्याँक्ने प्रोग्राममा तपाईँहरूलाई चुले निम्ता आइदिनु होला। समय र स्थान पछि तय गरिनेछ, डेट फिक्स भयो, 1 गते आइदिनु होला।
हस्, यहाँहरू सबैलाई दुवैजनालाई धेरै धेरै
र यो बिचमा पनि हामी मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषय होस् अथवा इभन देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हामी अगाडि बढिरहनेछौँ र हामी राष्ट्रवादी स्वरलाई मुखरित गर्नेछौँ, विकास र समृद्धिको निम्ति मरिमेटेर लाग्नेछौँ। हामी यही विचार र भावना व्यक्त गर्ने चाँजो पाँजो तपाईँले मिलाइदिनु भयो, हामीलाई तपाईँलाई धन्यवाद दिन्छौँ। हस् त, thank you so much.